बोल्नु जान्दैछु कि पहिला त यति बोल्ने आँट पनि आउँदैन थियो, अब चाहिँ निकै बोल्ने शैलीहरू पनि आउँदैछ मलाई र म बोल्नु पनि अलिअलि जान्दैछु क्या, अलिअलि जान्दैछु। मेरो भाइ हेर्दै हाँस्छ क्या, केही भन्नु छैन मैलाई। हेलो, अब अहिले चाहिँ के भन्छ, फाइनली म माथि एकैचोटि तल, अरूहरू चाहिँ तल छ नि त साथीहरू चाहिँ, म चाहिँ एकैचोटि यहाँ माथि लज मङ्की आइदिएको नि त, भाइहरूको टेम्पो यहाँ छ। अनि के भन्छ, मलाई चाहिँ हिँडेर आउनु अल्छी लाग्यो, अनि भाइको टेम्पो बोलाएर आएको। अनि कस्तो रुगा लाग्यो, सिँगानी नाक पुस्ता पुस्ता नाकै रातो भयो क्या। अझ पनि यहाँ माथि चाहिँ सेती चौतारा, यहाँ माथि चाहिँ यहाँ चाहिँ लज मङ्की हो। अनि के भन्छ, खासै त्यो सबै घुम्न आएको न, अब साथीहरू सबै तल छन्, म मात्रै यहाँ माथि छु क्या। अनि यहाँ कहाँ लास्टै राम्रो थियो, तर कहाँनिर त्यो चाहिँ मलाई थाहा भएन क्या, अहिले हेर्दै जाँदा चाहिँ थाहा हुन्छ। हाम्रो ताप्लेजुङको यता चाहिँ यो चाहिँ यता के पो भन्छ, बुङकुलुङ, बुङकुलुङ भन्छ क्या। अनि यो चाहिँ लचमङ्की हो, ए लचमङ्की एकछिन, लचमङ्की डाँडा त कहाँ पो थियो बिर्सेँ क्या, तल हो कि यही हो थाहा नै छैन क्या मलाई। म नाबालिकै छु नि त, म बच्चै छु नि त, म I am नाबालिका फिलिङ्स आउँछ क्या, फिलिङ्स। अनि म अब सुने ल, म साथीहरूलाई फोन गरेर कहाँ छौ हो, म त लरी मऱ्यो भन्छु ल, के भन्छन्, फोन गर्दैछु उठाउँछ कि उठाउँदैन। हेलो हेलो,
हेलो। अँ,
कहाँ हो फुप्पू?
त्यता पुलमा छु।
कहाँको पुलमा?
यता नि भिन्टुना भिन्टुनाहरू यो यता त्यो श्रीगङ्गा भएकोमा हौ।
कहाँ
श्रीगङ्गा भएकोमा।
कहाँ पो श्रीजङ्गा त?
त्यो डाँडामा छ होला कि।
अँ
हामी अलि यता तल।
ए अलिक तल यहाँ सुन न।
अँ।
ए म त कहाँ छु यहाँ जिस्क्याउँछन् केटाहरूले,
के?
केटाहरूले जिस्क्याउँछन्।
जिस्क्यायो भने त हामीलाई त जिस्क्याउँदैन त हौ।
अनि म एक्लै छु, छोटो छोटो न छोटो लुगा लगाएको छु कि, अनि त्यो भएर छोटो लुगा लगाएको छु, अनि त्यो भएर जिस्क्याउँछ।
कस्तो? आइज न यता तल आइज।
अनि तिमीहरूले माथि नआउने?
नआउन अल्छी त भइसक्यो नि।
मलाई यहाँ माथि एक्लै आएर होला जिस्क्याउँछन्।
आउनु त यता।
ल आएँ, ल
ओके।
ओके राख। अब मैले जिस्क्याइसकेँ मेरो फुपूहरूलाई, आएनन् क्या। यहाँ माथि बोलाएको उनीहरूलाई आएनन्, अब के चाहिँ भन्नु न, आओस्। म मात्रै के लालीगुराँस रहेछ कि, म त्यो लालीगुराँस टिप्न जान आँटेको होइन, पक्न ल म टिपेर आउँछु। टिपेँ लालीगुराँस दुइटा टिपेँ। अनि के भन्छ, अब कति त बोल्नु पनि आउँदैन क्या, कति कन्टेन्ट बनाउनु खोज्छु तर कन्टेन्ट त्यो के भन्छ आफ्नो बोली नै क्या प्रष्टै हुँदैन क्या, कस्तो अब कसरी बोल्ने, के भनेर बोल्ने, अनि कसरी उयो गर्ने त्यो नै आउँदैन क्या। अब के भन्नु अरू त होइन, कति गाह्रो छ मलाई। अब पहिलो पहिलोचोटि भएर होला कति कति शब्द त बोल्नु पनि जानिँदैन क्या। अब कति बोल्ने कति नबोल्ने त्यो नै थाहा छैन, कसरी भिडियो बनाउने त्यो पनि थाहा छैन क्या। अनि अब फाइनली अरूहरू चाहिँ तल फर्किने भन्दैछन् होइन साथीहरू, म मात्रै यहाँ माथि छु। अब ठिकै छ, एक्लै आए पनि मलाई आउँछ, मेरो फोन पनि उयो हुन्छ हौ चिप्लेर।
ला हाम्रो नेपालको झन्डा नि कति बाँदर हाम्रो ताप्लेजुङको मान्छेहरू त हेर्नु न सेतारै छोरेछन् क्या। अरू चाहिँ नभनौँ ताप्लेजुङको कुन कुन मान्छेहरू अब ठिक छ नि, केटाहरू हो कि केटीहरू हो त्यो चाहिँ थाहा भएन, तर कस्तो हेर्नु न झन्डाको हालत कस्तो बनाएको क्या। यति साह्रो नि फटा हुनु हुँदैन क्या। अब पहिला यहाँनिर यस्तो खालको यहाँ पनि थियो नि त, अहिले हेर्नु अब यो उखालेर बेच्नु लग्यो कि यहाँ तल कहाँ फ्याल्यो नि त्यो चाहिँ I don't know होइन, तर यसो जोडिँदैन रहेछ क्या। हाम्रो ताप्लेजुङको मान्छेहरू त छक्क लाग्छ, अब कहाँ लग्यो लग्यो थाहा नै छैन। एक ठाउँ प्रगति गर्दै गर्छन्, अर्को ठाउँ काम बिगार्दै गर्छन्, के गर्नु अब। आउनु त धेरैजना यहाँ माथि घुम्नु आउँछ, कसले काम बिगार्छ बिगार्छ थाहा नै हुँदैन। अब भनेर नि म के भन्नु, म एक्लै छु, डर लाग्छ, डर चाहिँ ला मेरो उयो लाली गुराँसले छोपेछ नि त मेरो। यो चाहिँ माथिबाट हो, माथिबाट बल्ल यहाँ आइपुगेँ म। ताप्लेजुङ बजार हो, अलिक तलबाट पनि म देखाउन चाहन्छु तपाईँहरूलाई, र तपाईँहरूले हेरेर माया गरिदिनु होला भन्नु चाहन्छु। बोल्नै त आउँदैन, के चाहिँ गर्नु, मर्नु भयो नि। तर उ तल छन् जस्तो छ मेरो साथीहरू, कराउँदैछन्। हो माथि डाँडादेखि झरेर यहाँ आइपुगेको छु म। यस्तो छ क्या बाटो चाहिँ, कस्तो डर डर लागेको फिलिङ छ यहाँभित्र छिर्दा चाहिँ, किनकि एकछिन अँध्यारो उज्यालो अँध्यारो उज्यालो, ए नाक चुको चुकै छ, तर पछि जानुपर्छ नि त। नाक त मर्ने गरी चुन्छ नि, के भएको मेरो नाक। र मेरो चप्पलले पनि साथ छोड्ला छोड्ला जस्तो भएको छ। छोरोस् हौ, कस्तो कस्तो हात समातेर हिँड्ने मान्छेहरूले साथ छोड्छ नि, चप्पलले त्यसै पनि छोडिहाल्छ नि, के गर्नु, चप्पल त हो। कस्तो तलै जित्ता फोहोर साथ दिन्छु है भनेर त हात छाडेर जान्छन् भने चप्पल मुलाले त के भन्नु र, आधी बाटोमा कहाँ पुग्दा छोड्छ छोड्छ, चप्पलले साथ थाहा नै हुँदैन। उपर छन् के मेरो साथीहरू। चौरी डुलाउनेलाई भनिदिनु है भनिदिनु। हावाले भचाएको कि क्या हो, खिएर क्या फलाम, अनि यो हावाले भचाएको हो, देख्नु होला नि। अब यता चाहिँ अहिले एकदम भाइरल भएको ठाउँ चाहिँ यता छ क्या, यता छ, म जान्छु ल। ल मेरो चप्पलले पो साथ छोड्ला जस्तो फिलिङ्स भइसकेको छ। अब यो पुल पनि बिगारेकै छन् क्या। अब यो ऊ माथिबाट जान्छ। कस्तो राम्रो ठाउँ बनाएछ क्या अहिले त, धेरै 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 सुविधाहरू बनाएछन् क्या। म तपाईँहरूलाई देखाउँछु ल। अब ताप्लेजुङ अस्ति वैशाखमा चाहिँ लास्टै प्याक भएको थियो क्या यहाँ, अहिले चाहिँ एकदम खुल्ला यहाँ बनाउँदैछन्, कहिले बनाइसक्छन् त्यो फिक्स थाहा छैन। अघि म चाहिँ यहाँ छु। के गनाएको मलाई थाहा छैन, यो रुखहरू गनाएको हो कि यो रुखको पातहरू झरेर उयो भएर पानी पर्दा बस्ने ठाउँ यहाँ कति राम्रो बनाएको रहेछन्। त्यो बसेर कालो भन्दैछ होइन। म चाहिँ वाह यो नि त एकछिन चाहिँ म बस्छु हो लास्टै गले उपर बहिनीहरू हेरेर हाँस्दैछन्, तर चाक चिसो भयो क्या यो फलामले गर्दा। पानी पर्दा हत्तै हुन्थ्यो नि, लुत्रुक्कै भिजेँ क्या म त लुत्रुक्कै। अब भिजी त हाल्यो, अनि अलिक ठुलो पर्दा चाहिँ एकछिन ओत लाग्यो होइन। र अहिले चाहिँ अब सबैजना फर्किँदैछ नि त, यहाँ पानी पर्दैछ नि त, अनि रसी सिम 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 पर्छ क्या, त्यसै रुगामार्गी लगाइरहेको थियो। अब त्यो माथि पनि फेरि रुगामार्गी लाग्नु पऱ्यो क्या। अनि अघि मैले जाँदा देखाएको थिएँ नि बस्ने ठाउँ, त्यहाँ आएर एकछिन बसेँ। अनि अब अलिक रकस्तो भयो नि त पानी, छिसमिस रकस्तो भयो। अनि त्यही भएर चाहिँ म जाँदैछु। अब अलिक पानी रहेपछि त खोलेको जस्तो भयो नि त। आन्टीहरू चाहिँ फ्याट्ट रहेछ क्या, छाता बोकेर आयो, म चाहिँ छाता बोकेर आएको थिइनँ नि। यो के भन्छ मलाई पनि थाहा छैन कि खास। यहाँबाट जानुपर्छ नि त। मुक्तिनाथ कोक बल्ल यहाँ सूचना पाटिया पर्दा याद आयो होइन। र अब चाहिँ पानी अलिक रकस्तो भयो नि त, अनि पानी रकस्तो हुँदा चाहिँ म घर जाँदैछु, किनकि अब पानी परिहाल्यो। अनि अब बसेर नि के गर्नु, भिजी त गयो, अनि भिजी गयो। अलि यसो साथीभाइहरूसँग पनि आउनु पर्ने थिएछ, एक्लै आएर क्या। ऐसेलो हेर्नु त्यहाँ रहेछ टिपी, टिप्नु भन्दा हातले भेट्दैन, यस्तो हुन्छ क्या चोथ्रो। यो चाहिँ काँचो हो, छुच्चो, यो चाहिँ आथा हो, यो चाहिँ काँचो हो क्या। अनि तितो तितो अमिलो पो हुनुपर्ने त, तितो न तितो छ। यस्तो पनि ऐसेलो हुन्छ। ए ऐसेलो अरे चोथ्रो, चोथ्रो हो, चुथ्रो चुथ्रो, ऐसेलो चोथ्रो। यो चोथ्रो अहिले भर्खर मैले चाखेको चाहिँ लास्ट तितो। बहिनी पनि गयो, फुपूहरू पनि गयो, दिदीहरू पनि गयो, नानीहरू पनि गयो, अनि म मात्रै छु क्या, म मात्रै छु। I'm following कि फलोइङ कि फलोइङ हो के हो, I don't English speaking कि स्पिकिङ। अनि हाम्रो अरे हो अन्त झऱ्यो फोन मट्टाइएर हेर्नु न, हातको नसाहरू के हो, हड्डीहरू ताजल देखिँदैन। भेन्टुना भेन्टुना डाँडा ला पढ्नै आएन नेपाली छे, अन्तर्राष्ट्रिय बेइज्जत। भेन्टुना डाँडा यो हो। यहाँको प्रायः फोटो देख्छु क्या मैले चाहिँ पहिला फोटो देख्दा चाहिँ कहाँ रहेछ भनेको, अन्तिममा चाहिँ यहीँ रहेछ क्या, ताप्लेजुङको यो तमर एफएम उयोमा रहेछ क्या। र यो चाहिँ अस्ति एकचोटि खै पहिला कति सालमा हो थाहा नै भएन, ए 6मा रहेछ। यो चाहिँ जति बाहिरबाट आउनुभएको थियो उहाँहरूको चाहिँ माथि लमजुङ खोला साइड कता जाँदाखेरि प्लेन दुर्घटनामा खस्नु भएकोहरूको यो मूर्ति बनाएर राख्नुभएको। कतिवटा पो छ, 16वटा कि कतिवटा छ थाहा छैन। अहिले चाहिँ के भन्छ यहाँ हेर्नु न, मौसम पनि उग्रियो क्या, घाम पनि कस्तो लागिदियो होइन। बसेको थिएँ नि त माथि एकजना दाइ रहेछ कि, अनि सिसी क्यामेरा चाहिँ त्यहीँ रहेछन्। तपाईँलाई गाली गर्दैन, म त आएको नि त।
हेलो गाइस, तपाईँहरूलाई त थाहा भइसक्यो होला यो कुन ठाउँ हो भन्ने, मैले भनिबस्नु पर्दैन होला, सायद धेरैलाई थाहा नै छ, कमलाई थाहा छैन होला। यो चाहिँ हाम्रो ताप्लेजुङ हो। र के भन्छ, कतिलाई त हाम्रो ताप्लेजुङ धेरै माया गर्नुहुन्छ नि त। अनि यो साइड चाहिँ बस पार्कको आर्मी क्याम्प हो, हजुरहरूलाई थाहा नै छ। अनि यता यो साइडपट्टि चाहिँ कोप्चे वीरेन्द्र चोक भन्ने यो साइडपट्टि, अनि हस्पिटल पनि यो साइडमा पर्छ, हजुरहरूलाई थाहा छ। अनि यता दाइ हुनुहुन्छ, उहाँ दाइलाई चाहिँ धेरै धेरै धन्यवाद, किन उहाँ दाइले गर्दा तपाईँहरूलाई भ्यू देखाउनु पाएँ। मैले माथि देखाएको क्याम्प यही हो।
बिचरा के भयो? जुत्ता हिलो भने मेरो रमा म यस्तोमै माथि मङ्की लज अनि तम्मर एफएम टावर चढेर आएँ क्या। कोही कोही बेला अड्किने बानी छ नि त, अँ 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 गरेर भन्नु, किनभने म बोली नै आउँदैन कोही कोही बेला त यस्तै हो क्या। ल तँलाई पनि कफी हाउस चाहिँ के गर्नु गएको भन्दा कफी खानु गएको है,
हो, कफी खानु गएको है। श्यामाले कफी खान्छ अरे।
सस्तो पर्छ नि त, तर पैसा बोकेको छुइनँ, तैँले बोकिस् पैसा। यहाँ हेर ल, म पैसा देखाउँछु।
ठिकै छ, ब्यागमा नभए पनि फोनमा त होला नि त।
जे होस् कफी हाउस कफी खानु गएको, तर पैसा
5 रुपियाँ भए पनि त राख्नुपर्छ है।
पैसा छैन, बाँकी खाने हो, जसले दिन्छ त्यसमै बाँकी खाएर आउने। म चाहिँ नियतले जाँदैछु है।
हो,
तपाईँहरू पनि मसँग कफी खानु जानुहुने भने आउनुहोस्, म बाँकी खुवाउँछु क्या। कसले दिन्छ तर त्यो चाहिँ थाहा छैन है, दिन्छ भनेर आसमा जाँदैछु म जान चाहिँ। बसमा त देखिहाल्नुभयो पैसा छैन, किनकि म भिखारी छु नि त। मैसँग भिखारी ग्याङमा सीमित कि सामित हुने भए कमन ए सामेल हुने भए आउनुहोस् भन्न चाहन्छु।
सामेल हुने भए आउनुहोस्।
आर्मी हो र तोरी लाउरे हो, तोरी।
अब नयाँ
अब चाहिँ के होला जस्तो फिलिङ्स आयो क्या मलाई,
टिपिक्क परेका।
चिटिक्क परेका तोरी लाउरेहरू। अनि हाम्रो छोरी र मेरो न्यु छाता, अरे आँखा छोपेछ, न्यु छाता है, सिलाम फापर मुरु।
अन्त पानीले आज बिजोग, नेकपा एमाले सबै गइसक्यो अनुहारमा।
ल मजाले ओरे, अरूले छाता ओर्छ र एकछिन पाक्न यहाँ ब्रान्डेड छाता ओरेको कस्तो हावाले उकिदिन्छ।